काम गरिरहेको हाम्रो 20औं वर्ष 25औं वर्ष यहाँ देखिरहनु भएको छ, कपाल फुलेका दाईहरू पनि हुनुहुन्छ। हाम्रो हकमा चाहिँ स्थायी कर्मचारीले अब नियमितीकरण हुँदाखेरि पाइरहेको सेवा सुविधा तपाईँहरूलाई थाहा छ, 50 लाख लिएर जान्छन्, तर हाम्रो हातमा रित्तो हात चाहिँ हामी गइरहेको अवस्था थियो। त्यसैलाई अन्याय भयो, अत्याचार भयो भनेर हामीले 70 सालमा फैसला एउटा रिट निवेदन दिएको थियो।
मेरो कहाँ यति मात्रै 2000 भित्र
हामीले त्यहाँ आदेश दिएको थियो यी र यस्ता प्रकृतिका कर्मचारीलाई हिउँदमा सामूहिक कोष, भौनी भत्ता, सामूहिक कोष,
2000 भन्दा बढी छ। यो निकालिदिएको भन्दा पनि अब यो यसको निर्णय अब कार्यान्वयन भइभएपछि सकिहाल्यो।
स्वास्थ्य उपचार, उपदान दिएर बिदा गर्ने अवस्था आयो भने बिदा गर्नु भनेर आदेश दिएको थियो।
22को निर्णय छ तर 24को चलाएको छ। अब यो उनीहरूले कार्यान्वयन गरेपछि त सकिहाल्यो।
त्यो कार्यान्वयन नभएको अवस्थामा चाहिँ पछिल्लो चरणमा हामीले धेरैचोटि अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, सङ्घीय मामिला मन्त्रालय जताततै हामीले हारगुहार गर्दा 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 पनि सुन्दैन भएपछि पोहोर बजेटमा पनि जेठ 15 गतेको बजेटमा पनि नआएपछि असार 15 गते हामी सर्वोच्च अदालतको रिट लिएर गएका थियौँ।
अब हामी भोलि पर्सि सोमबार आउने, त्यो पछाडि अब त्यो त अब भित्र आउनै पाएन।
रिट लिएर जाँदाखेरि सर्वोच्च अदालतले भदौ 2 गते के आदेश दियो भने तपाईँहरूको यस्ता यस्ता प्रकृतिका कर्मचारीहरूलाई चाहिँ ती सबै सेवा सुविधा दिनु भनेर आदेश दियो।
अहिले हो बबाल अनि फेरि हेर्नु न, खाइरहेको हुन्छ।
हाम्रो माग भनेको स्वतः स्थायी हो। हामी ठेकदारीमा जाँदैनौँ, हामी ठेकदारीमा जाँदैनौँ, ठेकदारी तोड्छौँ, यो आर्थिक तोड्छौँ। हामीसँग अन्याय भएको अन्याय।